लगाइ अब चाहिँ हामी खान्छौँ है, यता पकाउँदै यता खाँदै गर्छौँ। ल यो भिडियो मार्फत हाम्रो ज्वाइँलाई देखाइदिएको है त, बहिनीको हातले पकाएको रोटी कस्तो पकाउँदो हुन्छ अरे, तर पनि अब यहीँ खाइदिउँ।
बुच्चु।
बुढी जस्तो नहोस् न त।
तातो तातो खुवाइदिइहाल्यो गिलो गिलो।
यहाँ यो
जानु आपा, त्यहाँ बाहिर बस बनाएको छ, आगोमा एकचोटि खोलिदिनु त।
कहाँ छ?
ऊ पनि हो, इसुसको जरा पनि।
यहाँ चाना एक के भन्छ। Hello everyone, welcome back to my new video.
मैले।
I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ हाम्रै गाउँको घरबाट मैले सुरुवात गरेको छु।
त्यहीँ राखेर आऊ, राख न भाइ।
हाम्रो परिवार देख्दै हुनुहुन्छ ब्याकग्राउन्डमा। आज चाहिँ हामी के गर्दैछौँ भनेर तपाईँले टाइटल, थम्बनेल, हाइलाइट हेरिसक्नुभयो होला।
अहिले एउटा झापा नि नपक्रेर फेरि उयो
आज चाहिँ हामी खानेवालामा छौँ, सेलरोटी बनाएर सबै परिवारसँग है त, जेठा दाइ भाउजू लगायत हाम्रो 12 जनाको परिवार बसेर चाहिँ आज हामी सेलरोटी बनाएर खाँदैछौँ।
लिनु साहब, यो लैजाऊ त।
सेलरोटीमा चाहिँ अनि बल्ल बल्दै आपा सर्किनु भयो यता साइडमा। अनि देख्न सक्नुहुन्छ हाम्रो परिवार अब सेलरोटी बनाउनै लागेको छौँ हामी।
लिनु साहब, यो लग त।
तपाईँहरूलाई हामी देखाउने छौँ आज सेलरोटी खाएको भिडियोहरू। छोरी चाहिँ, हाम्रो छोरी चाहिँ यहाँनिर डन भएर है यताउति खेल्दैछ।
डन छ आज डन।
छोरीले ल्याइदिएको मलाई यो चिया, यति चिया ल्याइदिनु भएको छ, खानु आफै।
यहाँ ल्याइदेऊ मलाई।
चोख्यो हो,
यो पनि लगेर जाऊ त।
पानी मात्रै रहेछ त।
चिन लानु कि सन्दुक लानेर पठाइदिएको।
ल त ल, उहाँ माइली भाउजू, यता आमा आपा सबैजना हुनुहुन्छ है त।
यसो गर न त, यो लगेर जाऊ न।
यता जेठा दाई।
पानी अघि
अब हामी यहाँ पिठो मुस्नेवालामा छौँ। हाम्रो जेठी भाउजूले चाहिँ आज पराउ चाना काट्दै हुनुहुन्छ होला। ल यहाँनिर हामी पिठो मुस्न लाग्यौँ।
मिलो
यता जेठी भाउजू हुनुहुन्छ। यो हाम्रो पिठो,
बेला नगएर माया गरेर
नानाले चुमु खाइदियो, नानाले चुमु
ऊ म खलेर आउँ यता।
यो चामलको पिठो है गाइस। अनि उता मैदा पनि छ अलिकति, चाहिँ मिलमा
मलाई माया नगर्नु।
अर्को पनि ल्याऊ, अर्को पनि, अर्को पनि, छिटो।
पिसेर ल्याएको पिठो हो। यता दाई हुनुहुन्छ, उता भाउजू,
यो नानीलाई रम खुवाउनु पर्यो भनेको।
यो यता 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 यता,
चियारम,
मिलो
ऊ परको अर्को पनि
उता भतिजामा।
यता आऊ। ए अँ ए
मोमो खाने। ऊ परको पनि लिएर आऊ।
ए यता हौ लाठी। ममा जाने।
लगाइ यो चामलको पिठो हो। यो चाहिँ हामीले के भन्छ उमा मिलमा पिसेर ल्याएको। यहाँ मैदा दाउनी, अर्को कुटेको दार
यो मात्रै लाउनु हो।
फुलिन्छ त साह्रो।
नभए
केमा कुट्नु त त्यति डाँडा फेरि
सबैले
मैदाले घुमाइहाल्छ नि।
भ्याउनु पर्यो नि।
मिसिनमा
सबैले चाहिँ चपाएर।
ल्याएर हाल्छ।
चिनी लाउनु हो।
केही अर्को ल्याउनु भएको छ भने अर्को लगाउनु।
अन्डा त
सबै लाउँ कि नाना?
के भन्छ फेरि?
चिनी सबै लाउँ कि भनेर।
भात
सबै लगायो भने त भरे तेल पनि त सट्टै।
ती पोका तेल लिएको छ।
आमामा चिनी चाहिँ एक माना हाल्दैछ है गाइस, देख्न सक्नुहुन्छ।
यो पर राख न त कान्छी। ए नि लै यो खाऊ।
सुरुवाल चाहिँ तल घिसेर घिसिएर हुँदैन।
अँ धुवाऊ त।
सुरुवाल लगाइदिनु पर्थ्यो। खोइ उचाला उचाला यहाँ सुरुवाल
उफ्रा हाल।
यो समाउनु
न यो खाऊ, कति मिठो छ गुलियो।
सोल्टिनी नमस्ते, यता हेर्नु त। ल यहाँ हाम्रो भाउजूले चाहिँ इस्कुसको जरेला चाहिँ तास्दै हुनुहुन्छ चम्चीले। यता हाम्रो भाइ के गेम खेलेको,
खै के काम हो क्या हो।
गेम खेल्दै रहेछ भाइ। यहाँ पुस्टेकारी के हो, पुस्टेकारी चारोमा हाल्दै हाल्दै गेम खेल्दै रहेछ। त्यो इस्कुसको जरेला भित्र होइन भूत आउँछ।
पानी।
एकछिन बाबाले दिन्छ।
पा एकछिन ल बाबाले।
पानी थपिदिन्छु। ल जाऊँ ल।
तिमीमा भएको
यसले जुठो पानी यहाँ लगायो के।
नानी तिमी
तल तलमा निस्क्यो।
त्यो त मासु लाग्दैन त। घोप्टिसक्यो एउटा चाहिँ
के गर्दैछ?
पानी
तर पानी ऐ
अलग बस्दैछ क्या नाना, म करङ भन्छु।
आज आमाले कुट्छ है।
जसको पनि भनाइ खानु परिरहेछ नि त, अलग बस्नु जान्दै।
बाबाको यो है अहिले तातो छ होला भाइले चाहिँ
त खा त खा न।
हस्।
गर्न सिकेको छ कि के?
बाबा
एकछिन एकछिन लगाइ पिठो मुछ्दैछौँ है हामी, सकिन लाग्यो।
लगाइदिन्छ है पानी।
एक बाटको हालिदिनु नि।
आज चिनी बिग्रिन्छ होला
चिनी बिग्रियो भने फेरि तिमीले पाउँछ।
अन्त पिठो छैन।
ए ए ए कहाँ
कुट्नु लाग्यो।
निन्द्रा लाग्यो मेरो।
तर
अब त्यो बन्दुक सन्दुक चलाउने होइन।
ल हाम्रो यहाँनिर चाहिँ रोटी निकाल्ने सुइरो बन्दैछ,
सुइरो ट्याक्क पारेर बनाउँदैछु म चाहिँ।
दाइले बनाउँदै हुनुहुन्छ।
बुहारी र बहिनीले चाहिँ कराई पनि बसाइसकेको छ। अब रोटी पार्नुको लागि आज चाहिँ हामी सबैजना भएर रोटी खान लागेको।
बाजेको टोपी लुकाएको, भाइको र बाजेको
आमा यता सुर्ती।
आमाको फेभरेट नै सुर्ती हो।
लुकी ऊ बाबैसँग खेला त पनि टोपी लुकाई अनि बाबालाई ढ्याम ढ्याम हान त बाबैलाई।
अघि मलाई करू फुस्किने अहिले हानेको साथीले।
होइन कि टोपी लुकाएर पहिले अब टिप्नु भएको छैन नि बाबा।
आपालाई कुट आपालाई।
बाबा कहाँ छ टोपी? टिपेको छ छैन बाबाले?
बाबा प्यारो कि आपा प्यारो?
ओ आपालाई।
कस्तो हो?
ए कसले बाबा त
खोइ गोल गोल खोइ
मिल्नु नचल्न।
यत्तिकै बनाइदियो।
लगाइ चाहिँ हामी तेल हाल्दैछौँ है यहाँनिर।
यसरी
काट्न छिटो
छोडिराख न।
काटेको त छैन नि।
काट्न
तर उमा हुँदैन।
हुन्छ कि
टाँसिँदो रहेछ त्यो तेलको।
यो दाउरा पोलिदिउँ है।
टाँसेर अनि फुस्किन्थ्यो के।
पोल न त
उगा
त्यसो गर्दा हुन्छ क्या।
हात काटियो मेरो।
हुन्छ काट्छ छैन
फेरि के भन्छ हँस्यो भने कस्तो लाग्ने हो।
कस्तो
चाला काटेर।
ल एउटा तेल पनि खोलिँदैन।
जान्दैन काट्नु अनि।
अलिकति पानी लाउनु पऱ्यो है।
म त मिलो।
हो नि मिलो।
आएको त म त डर लाग्छ हौ।
यहाँको अर्ग्यानिक दाबेले चाहिँ बनाएको हुँदैन रहेछ। जे करेला
यो चाहिँ चाना अचार बनाउनु गएपछि पिरो बनाउनुलाई।
यो पखाला त करेला। यो अर्को।
झुकेमा पनि करेला गाइस यो इस्कुस। इस्कुसलाई के भन्नुहुन्छ भाउजू?
करेलै हामीले त
उफ्रो नाचा के भयो त अनि?
यसो गर्नु, यसो गर्छ है। यसलाई त म यसो गरेर राम्रो यो चुडिने यसरी ल।
अब गोटा मिलानाको मिलो।
मम्मीले के गरेको? मिनु मम्मीले के गरेको?
हट्या बुन्नु त्यहाँ ऊभोपट्टिको तान्नुपर्छ होला।
यो त के?
के हो त्यो छिटो बल्ने खालको चाहिँ।
भएछ।
छोरी बहिनी उता जा ल, हटे किन्ची।
यता हो, म त फेरि ऊ पो बोलाइदिन्छु भूत।
बाँदर आयो बाँदर।
भूत बोलाइदिन्छु है म।
ल यहाँ रोटी हाल्छ मम्मीले अनि है।
ला ला रोटी त
एकचोटि बाह्र।
त्यहाँ 5 किलो भए पनि खेलेको होइन।
ओ मिलु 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 फेरि खै खै।
भएन भने बोतलले हाल्नुपर्छ, बोतलले।
हस् हुन्छ होला। माथि ठुलो चुलो कि बडा ठुलो नै लै फुटेर खानु त सानो
फेरि।
हुन्छ होला जस्तो
ओइ।
गाँठो ठुलो झऱ्यो कि सही नि, अरू त ठिकै छ है।
रोटी लाउनु पनि केही ल्याउ न।
मिलु म त रुन्छु पो, नकरा बस्ने ल।
के भात छ।
रोटी यहाँ होस् त, यहाँ होस् त।
साह्रो भइसक्यो र पिठो,
धेरै अलिक खरियो कि अनि।
साह्रो भयो अलिक।
हँ?
गर्नु हुँदैछ।
आइज गोपाल लाग्यो।
नउचाल्नै मलाई लाग्छ।
नजिस्का न भाइ नि, हाम्रो ज्ञानी नजिस्काउँछ अनि कुर्छ नि।
ल।
सम्झी सम्झी कराउँछ। आइज मेरो।
हामी
झन्डै तिन चार पारेको थिएँ।
अलिक उता
कस्तो होचो पीडा भएको भन्नु कि फेरि चुहिहाल्छ कि फेरि त्यो।
पल्टाइहाल्यो।
पल्टाइहाल्नु नि
अब चाहिँ राम्रो भयो।
गन्ठीमा लास्टमा भेज हुन्छ कि।
पाएको
जोडिएन।
जोडियो एउटा चाहिँ त्यो सुधार्दै आउँदैछु।
कसरी किन
कति पोका तिन
रोटी यस्तै छ।
यो टाउको
दाइ चाहिँ त्यहाँ इस्कुसको चाना काट्दै हुनुहुन्छ। यो चाहिँ चटनीको लागि पिरो बनाउनुलाई।
हजुरहरू पनि यसो हेर्नु सघाउनुहोस्, खानु नभेटे पनि।
आमा चाहिँ यहाँनिर चुच्चे केलाउँदै हुनुहुन्छ। यो चाहिँ चुच्चे भन्छौँ हाम्रोतिर, चुच्चे करेला है यो चाहिँ। यसको दानाको अचार मिठो हुन्छ। अनि यो चाहिँ अब पछि सिम्टा बनाएर खाँदा पनि भयो, अहिले खाँदा पनि भयो।
अन्त
ल गाइस, अहिले चाहिँ हामीले रोटी यस्तो बनायौँ है।
सिधै खाइदिउँ
चट्ट खै त म हाल्छु, नगरौँ न। यसबाट हाल्दैछु गाइस, प्याप्सीबाट पनि एकदम राम्रो हुन्छ रोटी चाहिँ। यसले चाहिँ हात पोल्ने सम्भावना पनि हुँदैन। ल तर ठुलो चाहिँ ठुल्ठुलो हुन्छ यसबाट रोटी, राम्रो चाहिँ राम्रो हुन्छ दाउराको।
दाउरा सक्यो।
ल यसरी लाउनुपर्छ है गाइस पिठो चाहिँ। मफबाट लाउ न, खलल छिटो हुन्छ। हातबाट कहिले लगाइसक्यो, मफबाट हाल त।
खरीदी लाउँछ है।
ल गाइस, अहिले हालेको रोटी यस्तो भयो।
राख्नुपर्छ
आउने भयो त्यो पनि
यो चाहिँ मैले पहिले आजभन्दा मेरो बिहेमा पनि भित्र आउँदा पनि यस्तै बाटो पकाएको थिएँ, पेप्सीबाट।
बिहामा चाहिँ होइन,
तिहारमा चाहिँ
तिहारमा होइन, उता के पठाउँदा चाहिँ हौ।
भाइसँग।
लाइक उता पठाउँदा सुरुमा के त्यो के पो भन्थ्यो नि त्यतिखेर कलिया पठाउँदा।
ल कस्तो भयो त यी हेर त मम।
दोलान फिर्काउँदा मेरो बिहे होइन हौ।
दामी। म जस्तै डल्लो भएछ।
दोलान फिर्काउँदा होइन हौ, बिहामै होला सायद।
खै त
कान्छी उ त टर्च मार मार गर।
लौ कहाँ लाउँदैछ बाउले लान्छ होला तल दाउरा लिनु।
बिरुवा जिकाउँदा।
जानु आपा, त्यो बाहिर टर्च मार्ने बनिरहेको छ, आगोमा एकचोटि ठोकिदेऊ त।
कहाँ छ?
को पनि हो इसुसको जरा पनि
यो भित्र
दाइले यहाँ चाना एक के भन्छ बाल्टी, एक बाल्टी काटिसक्नुभयो।
अनि छुच्चे लाउनु
पिरो खोर्सानी लाएर गर्दै खाने हो।
चुच्चे पनि लाउनु।
भुट्दै गर न चाना।
आज बुढोले बनाएको गाइस
अरू देशीकै हो।
फुटेको छैन त्यतिको भयो त।
रोटी। मेरो चाहिँ आँखा
एकछिन छ।
जाउँ।
पोल्थ्यो होइन तेलले, अनि त्यही भएर बुढोले प्याप्सीले पार्नुहुँदैछ।
कहाँ आऊ।
लगाइ चाहिँ यहाँ चाहिँ बहिनीले चाना भुट्नु लागेको छ। खोर्सानी पिसेको
छैन। कहाँ अहिले खोर्सानी पिस्छु त म? पिस्छु।
उल्लु जस्तो देखिन्छ, उल्लु जस्तो देखिन्छ। ल कुखुराले बच्चा निकाल्दैछ गाइज, यो एउटा निकाल्दैछ। चाहिँ कसरी निकाल्छ भने यी दुई तिनवटा निकाल्दैछ गाइज। यो चल्ला छ, अन्डै छ यी गाइजहरू।
केटी
एक दुई 22 दिनमा निकाल्छ क्या कुखुराले चाहिँ।
अनि यहाँ फलिन्छ होला
यसरी कुच्चाउँछ त्यो कुच्चाको भित्र आफै चल्ला चाहिँ चल्लाको थुतुनोले आफै खोल्दै खोल्दै गएर निकाल्ने हो नि त।
लु ढिका भन्छ त।
लगाइ चाहिँ यहाँनिर यो खोर्सानी है त चटनीमा हाल्नुलाई।
मेरो पावर नै पुग्दैन के।
आज कति 6 गते होइन?
बिहानै गएर सबैले काट्ने त।
5 गते छ कि छैन कि चलाएको
त्योचोटि होइन होला।
त्यसलाई लाउनु।
हुँदैन हौ।
भयो भयो।
भएको छैन
नुन चाहिँ अलिक मजा हुन्छ कि
अहिले लाउ।
अलिक पिर्नु
अँ जस्तो लाग्यो मलाई।
गाँसेको थियो हो यो, टुक्रै टुक्रा थियो।
यति धेरै छैन, अलिक छुँदैन होला। अलिक कडै खाउँ न पऱ्यो, राति पानी खाने।
ए दिँदैन।
रोटी यस्तो हुँदैछ है, पाक्दैछ तर यहाँ टुक्रै टुक्रा भइरहेछ। अझै पुरा होइन चपाएको जस्तो हुनुपर्ने, सजिलो हुन्थ्यो।
मैले पहिले पनि त्यति खान लाग्थेँ भिनाउनु।
भात
हुन्छ होला है।
पछि मलाई तर भुइँमा त भेनाको ठाउँ
के भएर भएछ।
यस्तो
होइन, एकदम गइहाल्छ नि।
आमा।
झुरुङ आउँछ नि झुरुङ, त्यो त झुई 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 गर्छ
अनि 15 रुपियाँ।
बनाइदिने।
मटर भयो बनाइदिनु।
मलाई आउँदैन।
नौ कि पर।
कुल्चेको।
अनि कहाँ जान्छ?
हतार हतार।
ल गाइस हाम्रो चाहिँ यहाँ चाना भुट्ने बेला पनि भयो है त। अहिले चाहिँ थोर बहुत चाना भुट्छौँ हामी, थोर बहुत होइन एक बाल्टी नै छ। ल
मलाई त डर पो लाग्छ त हौ।
लगायत यसरी चाना भुट्दैछौँ है त। एक कडाइ छ, यसलाई मजाले भुट्नुपर्छ पिरो खोर्सानी हालेर। अघि पिसेको सबै खोर्सानी हाल्नुपर्ने हुन्छ। आज बहिनीले पकाएको हातको खाइदिउँ न त 2 वर्षपछि।
कति वर्षपछि
2 वर्षपछि।
लाई
यता चाना यस्तो दामी बनाएछ, पिरो भयो, नुनहरू लाग्यो कि लागेन?
दामी राम्रो लागेको छैन भन्छ अनि फेरि लगाएको नुन।
ल भाइले दामी भन्दै भात खाँदै रहेछ, भाउजूले पनि खाइसक्नु रहेछ खाना चाहिँ।
एकदम मिठो हुन्छ।
सोल्टिनी यता हेर्नु त, हेर्नु न एकचोटि। सोल्टिनी म आउने बित्तिकै ढोकाबाट झन्डै भाग्नु भएको थियो, म उधाबाट छेक्काएर आएको क्या नि।
चाख्नु त अलिकति धेरै त दिन्न है।
लगायत रोटी पार्दा पार्दा सबै थकित भइरहेछ अहिले।
म त सुतिङ लगाएको हो।
पार्दैछु पार्दैछु। रोटी चाहिँ यति बनाइसकेँ।
रोटी पनि
रोटी चाहिँ एकदम राम्रो छ है।
निद्रा लागेर आँखा टन्टलै हेर्दैछु।
साइडले भित्तामा टिका लगाइदिएको।
त्यो टिका लगायो भने चाहिँ राम्रो रोटी हुन्छ अरे,
टिका लगाएको बिग्रिएर आँखामा त्यसले पोल्टिएर
लाउनु परेको छैन के।
रोटी त बिग्रेछ भनेर झन् तेल हात जामेर मस्त
यहाँ पोल्दैछ।
जामेर।
आइया
अघि मिठो त्यत्रो फोनले ट्राक्क लाग्दा पनि नदुखेको पर हाँस सुतेर।
ल है गाइस, रोटी कस्तो भयो भने
छेदै छ कि छैन रे।
यसको चाहिँ काहीँ रेखै बस्दैन कि उसले हालेको चाहिँ। तपाईँहरू पनि आउँदैन भने चाहिँ प्याप्सीले बनाउनु होला। यसरी यसरी बनायो भने
उहाँहरूले त सोलीमा लाए तुच्चा लाए थ्वास जस्तो बनाइदिइहाल्नुहुन्छ होला त।
सोलीमा भन्दा यसमा ठिक हुन्छ कि सोलीबाट कहाँ झर्छ त पिठो,
यसो त्यो यसो गरेर लग्यो चुस्छ पछाडि भ्यात्त
तप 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 झर्छ कि। यसमा त निचोर्नुपर्छ नि त हल्का।
आमामा तर कहाँ
ए
लगाएपछि यसरी रोटी पार्दैछु।
म चाहिँ कान्छी
बहिनीले पर अचार पनि मजाले बनाइसकेको छ, लिएर आइज त।
यहाँ छ है तरकारी।
ए तरकारी लिएको कस्तो भयो त?
मिठो होला नि।
यो पनि ज्वाइँको घर जानु लाग्यो, अन्तिमचोटि खाँदैछु, 2 वर्षमा एकचोटि खाएको यो पालि।
म आज माइत आएको नि त।
कोसेली खोइ मैले पारिदिएपछि कोसेली
अनि दाजु दाजु भाउजू होइन बाजु।
कता फेरि झुलुम पाइहालेको थियो।
दाजु भाउजूले बाजुलाई चाहिँ साइली भाउजूले कसरी बनाइदियो।
हेलो
ओहो यो
लगाइ अब चाहिँ हामी खान्छौँ है। यता पकाउँदै यता खाँदै गर्छौँ। आमाले चाहिँ यहाँ चटनी पस्किँदै हुनुहुन्छ, चटनी होइन तिउन चाहिँ पिरो न पिरो चाहिँ इस्कुसको चाना हो।
उसको जरा दाना
इस्कुसको जरेला र बाहिरको दाना पनि छ।
उक्रुके
चुच्चे पनि छ, चुच्चे।
सोल्टिनी पनि आउनुभयो, सोल्टिनी पनि आउनुभयो।
हजुर कुन त
अरे
सुतेको।
पेटो।
अचार भयो नि।
ल यो भिडियो मार्फत हाम्रो ज्वाइँलाई देखाइदिएको है त, बहिनीको हातले पकाएको रोटी कस्तो पकाउँदो रहेछ। राम्रो राम्रो
एक घन्टै लाग्यो।
आफ्नो ज्वाइँलाई देखायो भने खुसी भएको
अब हेर्नु है,
मक्खै पऱ्यो नि, मक्खै पऱ्यो है, मक्खै गाइस।
रोटी राम्रो भयो है। अब हेरौँ
राम्रो हुन्छ कि हुँदैन है उनीहरूको रोटीबाटै थाहा हुन्छ।
राम्रो भयो है।
खोजेको
उचाली हेरौँ
आएको
मान्छे लिनु त
ठिक छ,
मेरी पनि रिसाए बहिनी नै
छैन रहेछ है।
मै जस्तो सिकिँदै रहेछ।
माया साँघुरो साँघुरो टाइपको रहेछ।
आइ
भाउजू चाहिँ बिरामी हुनुहुन्छ हल्का। हजुर
चम्चीहरू कहाँ कहाँ पऱ्यो।
ल कस्तो भयो भाउजू रोटी?
ए
अलिक अलिक नमिठो चोखो लाउनु नपरोस्,
बुन्दाङको लानु न।
ल बहिनीले पकाएको रोटी यस्तो भयो त। ज्वाइँ साप हजुर, ज्वाइँ साप हजुर हेर्नुहोस् है। बहिनीले निचोरेर लग अलिक।
पुऱ्याइन्छ पुऱ्याउन चम्ची पनि मादुङ खराको
ए भयो उल्टो बनाउनु थाल्नु
झन्डै जोडिएन अनि
मुतीलाई ठिक्कमा राखिरहेछ।
रस।
गरम पाकेको।
लगाइ चाहिँ आमाले आज नाङ्लोमा लगाउँदै हुनुहुन्छ है। नाङ्लोमा खायो भने नाङ्लो जस्तो बुढी हुन्छ अरे, तर पनि अब यहीँ खाइदिउँ।
बुच्चु।
बुढी जस्तो नहोस् न त।
ल यता सबैजनाले तान्नु है।
तानु है। यो चाहिँ हाम्रो तिहारमा आएको के भन्छ सिधा हो। आमा पनि उतापट्टि।
यहाँ तान्छु।
ल है, लिउँ त के कस्तो भयो अचार, मिठो कि रोटी?
रोजी रोजी।
ल है, ल है।
आमा, एउटा थाल तानिदिनु नि यहाँ।
अलिकति यता सार्नु न भनेर कि।
गोइठो यता।
खाम खाम खाम। हाम्रो सोल्टिनी किन मसक मसक लजाउनु भएको?
अघि सोल्टिनी ढोकादेखि भाग्नु हुँदै थियो, झन्डै भाग्नु भइरहेको थियो।
नलजाइस न।
साइला फेरि यता आएको।
आपा गएको।
फेरि त्यहीँ बस्नु भयो कि।
खानु नि नानी भाइ बहिनी एकछिन हेर्दै नखाने न बहिनी के खाने?
आयो सन्जो यता। मसँग आउनु नपर होला।
स्पन त आएन त एउटा।
नि हामी कता जाउँ हौ? है।
एकदम गिल्लै हो।
ए ऊ गयो। ए ए ए ए ए ऊ त्यहाँ गयो है।
किन
कसले कसले आया कसले ज्ञानीलाई?
हौसा अलिक तल आएपछि निचोर्नु क्या।
पहिले पो पोहोर पारेर यतिखेर होइन, पहिले पो त्यो तल कुटिने हुन्छ नि।
निन्द्रा लाग्यो, मसित आउँछ नि त ल।
यस्तो यस्तो रोटी पकाउँछ।
ल जाउँ हामी बाहिर जाउँ बाहिर।
भुइँमा खा त माथि।
बहिनीले परबाट थाल गरेर क्या।
म चाहिँ कालो मान्छे छु, मेरोपट्टि सेतो सेतो। म चाहिँ कालो मान्छे छु, मेरोपट्टि सेतो सेतो रोटी।
क्रिम लगाऊ बाबु भनेको होला नि, क्रिम लगाऊ बाबु भनेको होला।
क्रिम लगाउनु उसिन्दियो भने भइहाल्छ।
उल्टा लुला।
त्यसमा उकालो टिप परेछ, टिपेरै खाऊ न। हो, त्यसो गर्ने।
ओइ, यसलाई पनि यसो जम्पिङ दिएको टोक्नै सकिनँ केटा।
मैले त्यहाँ स्पोन फ्याँकिदिएको छु है, देखेँ कि देखेन?
हुन्छ मिस।
भोलिको कराउँदा पो सुन्दैन त।
लगाइ चाहिँ हामी पनि खाइन्छ अचार खाने साथी विचार।
हातै गलायो कति छिटो।
मैले खाएको देखेर सोल्टिनी मक्खै।
हाई गर्दैछ।
लगाइ चाहिँ यहाँनिर चाहिँ टिकटक भिडियो हेर्दै हाँस्दैछौँ हामी। त्यो खुट्टा यहाँ लास्ट हो झुलुम्पा।
भिडियो देखाइदेऊ न त।
ल रोटी पनि खाइसक्यो निसिमाले।
खुट्टा निधाएर।
यो रोटी भुइँ।